यी भाइ बिना पुरानो हो, योभन्दा नयाँ त चिजै छैन, जेनेरेसन चेन्ज भइसक्यो, यसलाई तपाईँ फेरि पुरानो व्यवस्था भन्नुहुन्छ, मूर्खले भन्ने कुरा, यो कमजोर मनस्थिति भएको मान्छेले भन्ने। हामीले जेनेरेसन फेरिसक्यौँ, यो जेनेरेसनले आफूलाई जे चाहिन्छ त्यो ल्याउँछ, त्यसको लागि 2/3 दिएको होइन। अब यहाँ हामी बालेनको बदलामा ओलीलाई हामी मान्दैनौँ होइन, म जान कोसिस गर्दिनँ, किनभने मेरो उमेरले दिँदैन, मेरो जिउले दिँदैन, म किन बल गर्नु, हो कि होइन? अब यस्तो चिजमा हामीले बुझ्नुपर्छ, हामीले जेनेरेसनलाई अगाडि बढाउन दिने कि, किनभने तपाईँहरू पछाडि पनि अर्को जेनेरेसन त तयार छ नि, तपाईँका भाइ होलान्, तपाईँका छोरा होलान्, तपाईँका नाति होलान्, छन् नि त। 40 वर्ष 45 वर्षको केही नभए पनि 10-12 वर्षको त्यो छोरा र छोरी त पक्कै छ होला। त्यो त जेनेरेसन त अबको 8 वर्षमा, 10 वर्षमा या 5 वर्षमा यो जेनजीबाट त एडल्टमा त जान्छ नि त। त्योसँग निर्णय गर्ने बुद्धि आउँछ। अहिलेको त के छ भने तपाईँ 10 वर्षमा नै उमेरमा नै तपाईँ अहिले 16 वर्षको ज्ञान लिन सक्नुहुन्छ। पहिलेको हाम्रो जस्तो रट्नुपर्ने, घोक्नुपर्ने, बुझ्नुपर्ने थिएन। अहिले त ठ्याक ठ्याक के अरे ऊ चलाइदियो, ग्याजेट चलाइदियो, तपाईँलाई एन्सर आइगयो। हामीलाई त मेहनत पर्थ्यो। हामी त्यस्तो बेलामा पढ्दाखेरि मैले मेट्रिक पास गर्दा, हेर्नुहोस् म 1946 को है, मैले 1960मा कलेज जोइन गरेँ भनेपछि 60को सुरुमै मैले कलेज जोइन गरेपछि त मैले त 13.5 वर्षको उमेरमा त मैले मेट्रिक गरिसकेको थियो नि। अब मैले त्यस्तै इन्भाइरोमेन्ट पाएँ, भगवान्ले पनि मलाई अलिकता बुद्धि पनि तीक्ष्ण दिएको थियो कि के थियो, मैले त 13.5 वर्षमा झन्डै टप गरेको थिएँ मैले युपी बोर्डलाई, बिएचयु बोर्डलाई। हेर्नु त्यहाँ त लाखौँ थिए त्यस बेलामा पनि, 60मा पनि। भनेपछि त टाइम उमेर होइन क्या, त्यो उमेरभित्र तपाईँ के हाल्न सक्नुहुन्छ त्यो हो नि त। अहिले यो जुन के अरे जेनेटिकली डेभलप्ड जुन मोडिफाइड जुन प्लान्ट्सहरू छन् होइन, हामी खान्छौँ नि दाल चामल गहुँ तरकारी खान्छौँ, त्यसले के गरिदियो, जेनरली 13 वर्ष 14 वर्षमा मेन्सुरेसन हुनुपर्ने केटीहरू 9 वर्षमा हुन थाले, 10 वर्षमा बच्चा पाउन थाले। त्यसरी चेन्ज आउँछ, त्यसरी तपाईँको दिमागमा पनि चेन्ज आउँछ। अहिले 10 वर्षको बच्चाहरू हाम्रो पहिलेको जमानाको गाउँको मान्छेको स्कुलको पढ्ने तपाईँ चाहिँ 16 वर्षको ल्याउनु भने झन्डै झन्डै भेट्छ नि त सर्टेन सब्जेक्ट्सहरूमा। त्यस्तो युगमा तपाईँले यो कहिले पनि कल्पना नगर्नु कि जेनेरेसनलाई फेरि फ्याल्न सक्छ। कहीँ पनि बुढो जेनेरेसनले यङ जेनेरेसनलाई फ्यालेको इतिहास छैन। यो प्राकृतिक चिजै होइन नि,
त्यही राजा फर्काउन खोजे भन्ने चिन्ता हो कि?
होइन। राज संस्थाको कुरा गर्नुहोस् न, डेमोक्रेसी त होइन, पार्टी सिस्टम त अहिलेको हो र।
अब राज संस्था राजपरिवारका सदस्यहरू पबमा चाहिँ नाचगान गरेर खुसी मुद्रामा देखिन्छन् होइन, ज्ञानेन्द्र, पारस, जितेन्द्र सबै
अहिले तपाईँले भर्खर मलाई देखाउनु भयो होइन, त्यो
हो सबै जमघट गरेर बसिरहेका छन्, हाँसी खुसी देखिन्छन्।
हो। अब राजा ओलीभन्दा जेठा होलान् होइन, ज्ञानेन्द्र प्रचण्डभन्दा पक्कै जेठा छन् होइन।
हो हो 80 वर्ष।
माधव नेपालको के छ मलाई थाहा छैन, तर यिनीहरूको भन्दा कान्छो चाहिँ छैन है। उनी त पब भनेको के हो? युवाको क्लब हो, त्यो युवाको क्लब हो।
हो हो हो।
मैले तपाईँको रेस्टुरेन्टमा गएर ड्रिङ्क नगरेको 25 वर्ष भयो होला। अब पार्टीमा त मेरा समकक्षीहरू हुन्छन्, त्यो त एउटा फ्यामिली गेट टुगेदर हुन्छ, चिनजान हुन्छ, त्यहाँ ड्रिङ्क गर्नु बेग्लै कुरा हो, कहिलेकाहीँ डान्स पनि गरिन्छ, त्यो आफ्नो ठाउँ हो। तर तपाईँ पबमा जानुहुन्छ भने त्यो यङ्स्टरको त्यो मेरो क्लब होइन, मेरो रेस्टुरेन्ट होइन, तपाईँहरूको रेस्टुरेन्ट हो। त्यहाँ गएर राजा मिल्न खोज्दैछन् भने हिजोको त्यो जुन चारजना बुढाहरूको र एकजना बुढीको, ती पनि झनै झनै 70 वर्ष त पुगे कि होला नि विद्याजी पनि। अघि मैले किन भने उहाँ भन्नुहुन्छ भने टाढाबाट हेर्दै गयो भनेदेखि मेरो पनि कतैबाट नाता पर्ला, किनभने उनी भोजपुरकै हो, उनी पनि छेत्रीकै छोरी हो, ज्ञानेन्द्र बहादुर कार्कीको त भान्जी नै भनेपछि हाम्रा पनि बस्नेत र कार्कीको नाता नै चल्छ। अब मेरै आमा कार्कीको छोरी हो। यस्तो गर्दाखेरि क्षेत्रीहरूकोमा त्यो किनभने समय होइन त्यो सर्कलै छोटो थियो क्या।
सम्बन्ध कहीँ न कहीँबाट जोडिन्छ।
अहिले पो हामी सात समुद्र पार पनि गएर बिहा गर्न थाल्यौँ, हो कि। त्यस कारणले मैले भनेको त्यो अनुहार हेर्न चाहँदैन। त्यो अनुहारलाई कहाँ हेर्न चाहन्छ भने राजा ज्ञानेन्द्रले बुझेका रहेछ, त्यो पबमा गएर तिमीहरू अगाडि है भन्नु सक्नु पर्थ्यो नि।
हो
त्यसमा ऊ पनि थिए, पारस पनि थिए, होइन।
हो हो, हृदयेन्द्र पनि छन्।
अहिले तपाईँले जुन फोटो देखाउनु भयो, होइन म आउँदैछु, पारसको जुन फोटो देखाउनु भयो र उनको जुन गेटअप र लुक थियो, मलाई लाग्छ अब उनीले ड्रग्सलाई छोड्दैछन् जस्तो लाग्छ।
ओहो
उनी पनि सुध्रिराखेका छन्, होइन। सुध्रिने त त्यो पो त, यी सुध्रिन्छन्। 35 वर्ष म गरेको गल्ती गरेको, म यही आश्चर्य मान्छु, कति हामीले सुध्रिनुपर्छ सुध्रिनुपर्छ, कहिले चाहिँ सुध्रिने? 35 वर्ष, ए बाबा एक वर्ष पो गल्ती गर्छ। तपाईँ ड्रग्स खानुभयो भने के त मर्नुहुन्छ कि केही वर्षपछि तपाईँ रिह्याबबाट गएर फेरि आफूलाई रिइस्ट्याब्लिस गर्नुहुन्छ। त्यो पारसमा देखियो। अब तपाईँहरूको लागि साथी त्यहाँ थर्ड जेनेरेसन पनि छ, जेनजी जेनेरेसनकै छ, अहिलेकै यी जुन 182को एज ग्रुपभित्रकै छ। एभरेज निकाल्ने हो भने 40 वर्ष काट्दैन होला, अझ झर्ला। हृदयको कति होला, 30को हाराहारी होला या 25 होला, हो किन 27 28 होला।
27 28।
उसलाई त सबैले एक्सेप्ट गर्छ नि। राजदरबार जनतामा एक्सेप्टेन्स खोज्दैछ भने यी फटाहरू हामीलाई चाहिँ मान भनेर भन्दाखेरि योभन्दा मूर्ख अर्को चिज हुन्छ भने अब यहाँ राज संस्था अहिलेको जस्तो उथलपुथल भएको देशमा, अशान्त भएको दुनियाँमा, देशको कुरा न दुनियाँमा अशान्ति छ नि, भोलि के हुन्छ पर्सि के हुन्छ कसैलाई थाहा छैन। अब अस्ति त्यत्रो सिग्नेचर गर्यो ट्रम्पले, 2 दिन त लडाइँ भयो, म सिद्ध्याइ नै दिन्छु पनि भन्यो, फेरि अहिले नलड्ने भनेर भन्यो, फेरि भोलि हुँदैन भनेर कति भन्नु, यो त उयो हो नि। म के कहाँ केटाकेटी जण्यालाई कस्तो हुन्छ भने ल भोलिदेखि छोडिदिन्छु भन्छ, एक दिन दुई दिन छोडिदियो, आमा बाउ पनि मक्ख पर्छन्, अनि ल एक छोरोले खाँदैन भन्यो, अनि ल पैसा दियो, फेरि खाइहाल्छ।
केटाकेटी खेले जस्तो भयो।
जण्याले 100 पल्ट छोड्छ र 101 पल्ट खान्छ। यो त तपाईँ मान्नुहुन्छ? यी त्यस्तै हुन्, यिनीहरू उसका एडिक्ट हुन्, सम्पत्ति र के अरे पावरका एडिक्ट हुन् यिनीहरू। यिनीहरूलाई पोस्ट चाहिन्छ, यिनीहरूलाई धन चाहिन्छ, भ्रष्टाचारले यिनीहरूलाई एडिक्ट गरेको छ, पावरको नसामा यो यिनीहरूबाट कसैले आशा हुँदैन। हिजो त्यहाँ 4वटा ठिटाहरू राखिदिएको भए 40 वर्षका केटाहरूलाई राखेर हामी 5जनाले सबै सारा यो कम्युनिस्ट पार्टीदेखि लिएर आन्दोलन, हाम्रो कार्यकर्ता, हाम्रो पार्टी स्ट्रक्चर सबै यिनीहरूकै आधारमा हुन्छ, तपाईँहरू साथ दिनुहोस् ल, अब यो सरकारले डेलिभर दिन नसक्ने चाहिँ हामी गर्छौँ भनेर चाहिँ बोर्डरमा जानु। अहिलेको यो 14 लाख त ऋणी रहेछन् हेर्नुहोस्, के अरे सहकारीमा, तिनीहरूलाई समात्नुहोस्, 75 लाख बचतकर्तालाई समात्नुहोस्, किसानलाई समात्नुहोस्, होइन लेबरलाई समात्नुहोस्, अनि पो तिनीहरूले सुन्छ त। तपाईँ त्यो लेबरसँग हिँड्नै नसक्ने, कुद्नै नसक्नेलाई तपाईँलाई बोकेर हिँड्छ। तपाईँलाई बोक्नलाई उसले खोजेको होइन नि, उसलाई बोक्ने चाहिएको हो, त्यो गरिबलाई बोक्ने चाहिएको हो नि। त्यो गरिबले तपाईँलाई बोक्ने त होइन, यिनीहरूले गरिबलाई बोकाएर देशलाई यो हालतमा पुऱ्याएको हो नि त, हो कि होइन सन्तोष भाइ?
हो।
त्यो यो चिज ठिक भएको छ। बरु राजाले बुझेका रहेछन्, राजावादीले बुझेका छैनन्, पुराना नेताले त बुझ्ने कुरै भएन नि।
यो दरबार हत्याकाण्ड छानबिन गर्ने भनेर गृहमन्त्री भनेपछि पनि यसरी सार्वजनिक समारोहमा देखिएका छन् राजपरिवारका सदस्यहरू, कुनै पनि त्यो डर चिन्ता देखिँदैन है एक्सप्रेसन हेर्दाखेरि।
अब हेर्नुहोस् त, हिजो यहाँ त्यहाँ मदन भण्डारीको जन्मदिन रहेछ होइन, 45-75मा जन्मदिन रहेछ, हो कि होइन? त्यहाँ के भन्यो भने अझ पनि यो हत्याकाण्डको चाहिँ हामीले पत्ता लगाउनुपर्छ भनेका छन् त्यहाँ, हो कि होइन? करिब 2 वर्ष माधव नेपाल भए, 9 महिना झलनाथ भए, 3.5 वर्ष र 9 वर्ष गरेर 4 वर्ष चान्चुन हुने भए, के अरे ओली भए एमालेबाट, हो कि होइन? 2-3 वर्ष त प्रचण्ड पनि भएका छन्। बाबुराम शुद्ध गर्ने हो भनेदेखि त यिनीहरूले त 10 वर्षको हाराहारी गरेको छ। दुईपल्ट त राष्ट्रपति नै भइन् विद्या भण्डारी, मदन भण्डारीको आफ्नै श्रीमती, हो कि होइन? अब लाज लाग्दैन पत्ता लगाउनु पर्छ भन्ने कुरा। आज 3 महिना नभइकन, हो कि होइन, 2 महिना पनि भएको थिएन होला, के अरे 2 महिना चान्चुन भयो होला, ऊ रिइन्स्टेट भएको सुजन भाइ, हो कि होइन? उनले खोल्न सक्ने हत्याकाण्ड, दरबार हत्याकाण्ड भने यिनीहरूले किन खोल्न सकेन? त्यहाँ पनि त पार्टीको तर्फबाट ओली नै हुन् जाँचबुझ गर्ने, सरकारको तर्फबाट पनि छ। त्यो खोलिदिएको भए हुन्थ्यो कि हुँदैन थियो है। यो यिनीहरूले एउटा एक्सिडेन्टलाई चाहिँ एउटा हत्याकाण्ड भनेर त्यो बेचेर यिनीहरू पावरमा आएको हो नि। मदन भण्डारीको त्यो एक्सिडेन्ट नहुँदो हो त त्यो मध्यावधि चुनाव जुन गिर्जाबाबुले गर्नुभयो त्यो 90वटा सिट आउने नै थिएन। कति ढाँट्नु भयो भए, म त यही छक्क पर्छु। फेरि कस्तो छ भने त्यहाँ अनुहार हेर्नुभयो तपाईँले, कसैको उज्यालो छ?
छैन, तनाव देखिन्छ, चिन्ता देखिन्छ, द्वेष देखिन्छ होइन।
उज्यालो कसै? चिन्ता छ। अब त्यहाँ हेर्नुहोस् न, हामीले नै गरेको भनेर अझ लाज छैन हाम्रो ओलीलाई, हो कि होइन? 30 खरब 34 खरबको एयरपोर्टमा 20 खरब खाएको देखिसक्यो, वाइट बडीमा खाएको देखिसक्यो, भैरवामा खाएको देखिसक्यो, गिरिबन्धुमा खाएको देखिसक्यो, के अरे यति र के केले ओम्नीले खाएको देखिसक्यो।
नेपाल ट्रस्ट जग्गा प्रकरण
यो सबै देखिँदा देखिँदाखेरि पनि हामीले नै गरेको हो भनेर भन्दाखेरि मान्छेले लाज त लाग्नुपर्ने नि त,
कार्यकर्ता भन्न नि लाज लाग्नुपर्ने भन्छन् नि होइन कतिपयले।
हो त नि। कसरी सुन्न बसे त्यहाँ मान्छे, कसरी सुन्न बसे? यो त कस्तो हो भन्नुहुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने अब म पनि ड्रिङ्क गर्थेँ होइन, अझ पनि अलिअलि त गर्छु म होइन, तर यो कस्तो हो भन्नुहुन्छ भने राति तिल खाएपछि ब्ल्याकआउट हुन्छ कहिलेकाहीँ, हो कि होइन? ब्ल्याकआउट भएपछि भोलिपल्ट के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई राति के गरेँ थाहा हुँदैन थियो। म पहिले बिहा नगर्दाखेरि म मीनाक्षी आनन्द भन्ने उसको के अरे हाम्रो विश्व बस्नेतको के माइती घर के एउटा सिनेमा थिएन पहिलो नेपाली होइन, होइन आमा होइन, विश्व बस्नेत र उसको होइन, अनि त्यसको हिरोइन हो क्या, उसको घरमा म भाडामा बस्ने है।
आमा माइती मलाई ठ्याक्कै थाहा भएन सर।
अनि म काठमाडौँ आउँदा डेली उसमा क्यासिनोमा जान्थेँ। त्यतिखेर दोर्जे थियो क्या, उहाँबाट भुटानबाट भागेर आएको।
त्यहाँ एकपल्ट यिनीहरूले कु गर्न खोजेको थियो, अनि त्यो असफल भएपछि भागेर आएर यहाँ खोलेको थियो उसमा के अरे क्यासिनो। म सधैँ जान्थेँ, मलाई त पैसा पनि लानु पर्दैन थियो, 50,000 को मेरो सिग्नेचर गर्ने मलाई अथोरिटी थियो। जान्थेँ, पैसा लिन्थेँ, खेल्थेँ ओर्थेँ। राति आएर बिहान उठ्ने बित्तिकै पहिलो काम मेरो के हुन्थ्यो थाहा छ? म ग्यारेजमा जान्थेँ र गाडीलाई चारैतिरबाट हेर्थेँ क्या, राति कतै ठोक्याएँ कि, कसैलाई हाने कि। हुन त त्यतिखेर ट्राफिक हुँदैन थियो, हेर्नुहोस् अब यो करिब 55 वर्ष पहिलेको कुरा हो। त्यतिखेर काठमाडौँमा यस्तो ट्राफिक पनि थिएन। अब रातको 2 बजे 3 बजे आउँदा झन् ट्राफिक हुँदैन। तर मलाई के लाग्थ्यो भने कहीँ ठोकियो कि भनेर हेर्थेँ, अनि त्यो हेर्दाखेरि चाहिँ केही छैन भनेर फेरि सुत्थेँ क्या। त्यस्तो गिल्टी कन्सियस हुन्छ नि त। यी मोराहरूलाई सबैले थाहा छ यिनीहरूले खाएको, यिनीहरूलाई आफैलाई थाहा छ, यिनीहरूलाई गिल्टी कन्सियसै छैन। अझ पनि त्यो ह्याङओभरमा छँदैछन् यिनीहरू, त्यो ट्रिपमा छँदैछन् भनेपछि यस्तालाई अस्ति 24 गते यी भाइ बिनाहरूले नसिद्ध्याएको फल हो यो। 24 गते भदौ सिद्ध्याइदिएको, यो संविधान फ्यालिदिएको भएदेखि आज यो झमेलै थिएन। त्यो त आज कसैले भन्न सक्ने थिएन। एउटा सानो गल्तीले ठुलो नोक्सान हुन्छ। हेर्नुहोस्, अङ्ग्रेजीमा भन्छ नि, a stitch in time saves 9 भन्छ। तपाईँको लुगामा सानो कतैबाट चाहिँ च्यातियो भने एउटा टाँकाले हुने ठाउँमा तपाईँले समयमा गर्नु हो भने 9वटा टाँकाले पनि कहिलेकाहीँ पुग्दैन। त्यस बेलाको ठुलो गल्ती हो यो 12 बुँदेलाई नफ्याल्ने। अहिले यत्रो कन्ट्रोभर्सी न यो तपाईँको संविधान संशोधनमा हुन्थ्यो, न यो प्रदेशको कुरामा हुन्थ्यो। त्यस बेला त सबै लुकेका थिए नि त। त्यतिखेर नगरिदिएको अहिलेको पछतावा छ यिनीहरूलाई। त्यति गरिदिएको भए आज न हामीले यसरी बहस गर्नुपर्ने थियो, न यी भाइ बहिनीहरूलाई काममा कसैले बाधा गर्न सक्ने थियो। हामीले त चाहेको त्यही नै हो। अब मेरो चाहिँ सल्लाह के हो हाम्रो कार्यक्रमको माध्यमबाट भने, युग फर्किँदैन, जवानबाट लाई जवानीलाई बुढापाले रिप्लेस गर्दैन क्या। यिनीहरूले पनि नेक्स्ट जेनेरेसनलाई तपाईँहरूले चाहिँ ग्रुम गर्नु भएन भनेदेखि तपाईँहरूको हालत पनि ओली र प्रचण्डको जस्तै हुन्छ। तपाईँलाई सक्सेसर चाहिन्छ नि त, हो कि होइन? त्यसकारण तपाईँहरूले डिसिप्लिनमा बस्नु भएन, तपाईँले नेपाल बचाउनु भएन, तपाईँले नै जनतालाई सेवा दिन सक्नु भएन, उनीहरूको लाइफलाई सजिलो पारिदिन सक्नु भएन भने नेक्स्ट जेनेरेसन त झन् खत्तम भएर आउँछ नि त। त्यस कारणले तपाईँहरूको जिम्मेवारी नेक्स्ट जेनेरेसनलाई हेर्ने हो, देशको स्वाधीनता बचाउने हो, त्यतापट्टि ध्यान दिनु र यो आफ्नो इगोमा नराख्नु क्या। मैले हिजो एउटा कङ्ग्रेसको एकजना गुरुङ बहिनीले भनेको सुनेको थिएँ मैले सदनमा, हामी सबैले स्मार्ट सरकार खोजेको। त्यहाँ हिजो पनि बुढाहरूले पनि समयअनुसार चल्न सकेनौँ भने स्मार्ट सरकारै खोजेको, तर ओभर स्मार्ट भयो भनेर भने विवेकमा बुद्धिमा बिर्को लाग्छ क्या। ओभर स्मार्ट चाहिँ नहुनु, स्मार्ट चाहिँ हुनु। मैले आजभन्दा 60 वर्ष पहिले पढेको एउटा हेरोल्ड रबिन्सको किताब छ क्या, नोभल the carpet ब्यागर्स भन्ने छ। म हेरोल्ड रबिन्सको फ्यान हो क्या। हेरोल्ड रबिन्स अनि आयन फ्लेमिङको 007, जेम्स बन्डको, अनि इरविन वालिस, एगाथा क्रिस्टी, यिनीहरूको चाहिँ म फ्यान हो, म तिनीहरूको पढ्थेँ। त्यसमा के लेखेको छ भने, it is the creative conceit that enables one to do what others cannot do. भनेको मतलब त्यो आत्मविश्वास भरिएको घमण्ड चाहिँ क्रिएटिभ भयो भने तपाईँलाई अरूले गर्न नसक्ने चिज गर्ने तपाईँलाई हिम्मत दिन्छ र तपाईँ सफल हुन्छ भनेको। It is the creative conceit भनेको, क्रिएटिभ भनेको रचनात्मक, रिजल्ट ओरिएन्टेड, कन्सिट भनेको आफ्नो क्यालिबर र आफ्नो आत्मबल माथिको पूर्ण विश्वास, त्यसलाई तपाईँ घमण्ड पनि भन्न सक्नुहुन्छ, तर फोकटिया घमण्ड होइन, होइन। त्यसको आधारले मात्रै तपाईँ अरूले गर्न नसकेको चिज गर्न सक्नुहुन्छ। यो चिज भाइ बहिनीहरूले बुझ्नु, होइन। आफ्नो आत्मविश्वास र आफ्नो क्रेडिबिलिटी, आफ्नो ज्ञानमाथिकोमा चाहिँ पूर्ण विश्वास राखेर अर्कोलाई र आउने समयलाई बुझेर तपाईँहरूले काम गर्नुभयो भने तपाईँ सफल हुन्छ। ओभर स्मार्ट भएर स्मार्ट हुँदैन, ओभर स्मार्ट भयो भने तपाईँ खाल्डोमा चाहिँ पर्नुहुन्छ।
हुन्छ सर, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो काम राजनीति बुझाइदिने हो। सबैले कान खोलेर सुन्नु, युवालाई बुढाहरूले रिप्लेस गर्न सक्दैन। भदौ 24 गते र फागुन 21 गते हाम्रो जेनेरेसन चेन्ज भएको हो, ह्यान्डओभर भएको। यसलाई तलमाथि गर्न कसैले नसोच्नु। यो जसले यो अहिलेको सरकार लिड गरेको छ उनीहरूले पनि के नसोच्नु भनेदेखि यही युवाको नाम लिएर हामी अगाडि बढ्छौँ होइन। तपाईँहरूले तपाईँहरूभन्दा नेक्स्ट जेनेरेसनलाई ग्रुम गर्नु छ। त्यस कारणले अघि मैले हेरोल्ड रबिन्सलाई कोट गरेँ, it is the creative conceit that enables one to do what others cannot do. आफ्नो आत्मविश्वास राख्नुहोस्, त्यो घमण्ड राखेर हुँदैन।